अभिनेता प्रदिप खड्का र अभिनेत्री जसिता गुरुङले दोस्रो पटक सहकार्य गरेको फिल्म लभ स्टेसन आउँदो चैत्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। यसअघि लिलीबिलीमा यी दुईको टिम अप भएको थियो। प्रदर्शन मिति दिनानुदिन नजिकै गर्दा निर्माण टिमले प्रचारलाई पनि चुस्त बनाउन सुरु गरेको छ। यस फिल्मको पहिलो गीत घामजुन सार्वजनिक भइसकेको छ। यसबीच निर्माण टिमले फिल्मको पोस्टरहरू सार्वजनिक गरेको छ। सार्वजनिक 5 पोस्टरमा जसिता प्रदिपको प्रेम भाव देखाइएको छ। दुवैलाई रोमान्टिक मुडमा देख्न सकिन्छ। 5 मध्ये 2 पोस्टरमा भने प्रदिप र जसिता सोलो फिचर्ड रूपमा देखिएका छन्। एकमा प्रदिपको हातमा गिटार देख्न सकिन्छ भने दोस्रोमा जसिता लिङ्गेपिङमा रमाइरहेकी छिन्। फिल्मलाई भेटरान निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। प्रदिप र जसिताका अलावा फिल्ममा रमेश बुढाथोकी, सरू विष्ट, रवि डङ्गोल, प्रकाश शाह, प्रिया रिजाल, रेसु भट्टराई, कालु राणा, विनोद कुमार पौड्याल, दिनेश काफ्ले लगायतका कलाकारहरूको पनि अभिनय रहेको जनाइएको छ। निर्देशक घिमिरेका अनुसार लभ स्टेसन साङ्गीतिक प्रेममा आधारित पारिवारिक फिल्म हो। यो फिल्मलाई काफिया फिल्मको ब्यानरमा काफिया शाही क्रिसु र कबिर विक्रम शाहीले निर्माण गरेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको यसमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजनराज शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा सत्य र तथ्य समाचारका लागि सुन्दै र हेर्दै गर्नुहोला नयाँ एफएम 87.6 मेगाहर्ज। नमस्कार। अभिनेता प्रदिप खड्का र अभिनेत्री जसिता गुरुङले दोस्रो पटक सहकार्य गरेको फिल्म लभ स्टेसन आउँदो चैत्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। यसअघि लिलीबिलीमा यी दुईको टिम अप भएको थियो। प्रदर्शन मिति दिनानुदिन नजिकै गर्दा निर्माण टिमले प्रचारलाई पनि चुस्त बनाउन सुरु गरेको छ। यस फिल्मको पहिलो गीत घामजुन सार्वजनिक भइसकेको छ। यसबीच निर्माण टिमले फिल्मको पोस्टरहरू सार्वजनिक गरेको छ। सार्वजनिक 5 पोस्टरमा जसिता प्रदिपको प्रेम भाव देखाइएको छ। दुवैलाई रोमान्टिक मुडमा देख्न सकिन्छ। 5 मध्ये 2 पोस्टरमा भने प्रदिप र जसिता सोलो फिचर्ड रूपमा देखिएका छन्। एकमा प्रदिपको हातमा गिटार देख्न सकिन्छ भने दोस्रोमा जसिता लिङ्गेपिङमा रमाइरहेकी छिन्। फिल्मलाई भेटरान निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। प्रदिप र जसिताका अलावा फिल्ममा रमेश बुढाथोकी, सरू विष्ट, रवि डङ्गोल, प्रकाश शाह, प्रिया रिजाल, रेसु भट्टराई, कालु राणा, विनोद कुमार पौड्याल, दिनेश काफ्ले लगायतका कलाकारहरूको पनि अभिनय रहेको जनाइएको छ। निर्देशक घिमिरेका अनुसार लभ स्टेसन साङ्गीतिक प्रेममा आधारित पारिवारिक फिल्म हो। यो फिल्मलाई काफिया फिल्मको ब्यानरमा काफिया शाही क्रिसु र कबिर विक्रम शाहीले निर्माण गरेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको यसमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजनराज शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा सत्य र तथ्य समाचारका लागि सुन्दै र हेर्दै गर्नुहोला नयाँ एफएम 87.6 मेगाहर्ज। नमस्कार।